भर्खरै हाम्रो सामु आसीन हुनुभएका पूजनीय भिक्षु आनन्द शासन ध्वज धम्मचर्य भन्ते हजुरबाट हामीले शीललाई धारण गरिसक्यौँ भने अबको कर्म भनेको विविध पूजाको रहेको छ। तसर्थ हाम्रो सामु आसीन हुनुभएका पूजनीय भिक्षु आनन्द शासन ध्वज धम्मचर्य भन्ते हजुरमा आजको विविध पूजा सम्पन्न गरिदिनु हुनको लागि विनम्र बिन्ती अनुरोध गर्दछौँ भन्ते हजुर। साधु साधु साधु।
भर्खरै हामीले पञ्चशील धारण गरिसक्यौँ, ग्रहण गरिसक्यौँ र अब हामी हाम्रा पितृ भएर जानुभएका र कुनै ठाउँ कुनै स्थानबाट हामीहरूमाथि पुण्यको आशा गरी बसिरहनुभएका, पुण्यको आवश्यकता खाँचो परिरहेका कोही हुनुहुन्छ भने कुनै ठाउँ कुनै स्थानबाट आशा गरिरहनुभएका हुनुहुन्छ भने उहाँहरूलाई पुण्य पुगिजाओस्, उहाँहरूसम्म पुण्य पुगिजाओस् भनेर पितृ हुनुभएका जति पनि पितृहरू हुनुहुन्छ उहाँहरूलाई सम्झेर अहिले हामीले यहाँ विभिन्न किसिमका विभिन्न प्रकारका थरी थरीका वस्तुहरूलाई आफ्नै हातद्वारा भगवान बुद्धलाई सम्झेर भगवान बुद्धको ज्ञानलाई, भगवान बुद्धको शिक्षालाई सम्झेर मनन गरेर हामीले यहाँ पूजा गर्नेछौँ र चढाउनेछौँ, अर्पण गर्नेछौँ। र हामीले यहाँ पाली भाषाबाट हामीले पाठ गर्छौँ, उच्चारण गर्छौँ र पाली भाषाबाट उच्चारण हामीले गर्दा यहाँहरूले पनि सक्नुहुन्छ भने यी पाठहरू आउँछ भने यहाँहरूले पनि हामी भिक्षु सँगसँगै यहाँहरूले पनि पढ्न सक्नुहुनेछ, उच्चारण गर्न सक्नुहुनेछ। यहाँहरूलाई यो पाठ आउँदैनन् भने, यी पाठहरू आउँदैनन् भने मनमा नै आफ्नो पितृहरूलाई सम्झिनुहोला। र सम्झिने क्रममा पनि हामीले पाली भाषाबाट अधिवासेतु नो भन्ते पानीयम उपनामितं अनुकम्पं उपादाय पटिगणहतु मुत्तमं भनेर यसरी हामीले पढ्छौँ। र यसको अर्थ यस्तो छ कि भो भगवान, यो मेरो हातमा भएको मेरो हातको शुद्ध पवित्र जल पानीलाई अधिवासेतु स्वीकार गरिदिनुहोस्। अनुकम्पं उपादाय परिगणहतु मुत्तमं, यो उत्तम यो जल पवित्र पानीलाई हामीमाथि अनुकम्पा राखी ग्रहण गरिदिनुहोस् भनेर यसरी हामीले भगवान बुद्धलाई सम्झेर यसरी हामीले गरिन्छ यी पाठहरूलाई। र तपाईँ यहाँहरूले पनि त्यसरी मनमा नै सम्झिनुपर्ने हुन्छ। र यसरी पानीबाट सुरु हुन्छ, अन्तमा हामी धुपबत्ती फुलसम्म यसरी एउटा एउटा गर्दै हामीले त्यसरी चढाउँदै जानेछौँ, पढ्दै जानेछौँ। र तपाईँ यहाँहरूले पनि हातमा जे छ, जस्तै सुरुमा पानी हुन्छ, त्यसपछि काँचो खाद्यान्न पदार्थहरू आउँछ, त्यसपछि पाकेको भात भोजन, त्यसपछि पाकेको तरकारी व्यञ्जन, यसरी क्रमैसँग हातमा जे जे हुन्छ, आफ्नो हातमा जे जे आइपुगेको छ त्यसलाई सम्झिनुपर्ने हुन्छ र सम्झिँदै अनि भगवान बुद्धलाई चढाउने अथवा मनमा नै यसरी चढाउने। त्यसपछि आफ्नो छेउमा भएका अर्को साथी व्यक्तिलाई पास गराइदिने र यसरी एकले एकजनालाई पास दिँदै पास दिँदै लिएर आउनुहोला। अनि मन मनमा पनि त्यसरी सम्झिँदै गर्नुहोला। र यी सबै कामहरू सकिसकेपछि अन्तमा यहाँहरूले आफ्नो फेरि पितृहरूलाई सम्झिनुपर्ने हुन्छ। यसरी गरिएको यो पुण्यको फल हाम्रा पितृहरू सामु पुगिजाओस् र यो पुण्यको फल पितृहरूले पनि प्राप्त गर्न सकोस्। यो पुण्यलाई प्राप्त गरी उहाँहरूको जीवनयापन राम्रोसँग राम्रो ठाउँमा भइजाओस् भनेर अन्तमा चाहिँ तपाईँ यहाँहरू आफ्नो ठाउँमा बसिसकेपछि अनि त्यसरी पितृलाई सम्झेर अनि ढोग गर्नुपर्ने हुन्छ। पहिला यहाँ उभिने बेलामा चाहिँ तपाईँहरूले पितृलाई नसम्झे पनि केही फरक पर्दैन। सुरुमा चाहिँ तपाईँहरूले आफ्नो जुन हातमा भएको वस्तुलाई भगवान बुद्धलाई चढाउने हो, भगवान बुद्धलाई अर्पण गराउने हो। र यी कार्यहरू सबै सम्पन्न भइसकेपछि अनि आफ्नो ठाउँमा पुगिसकेपछि अनि ढोग गर्ने बेलामा अनि आफ्नो पितृलाई सम्झिनु पर्ने हुन्छ। यो पुण्य पितृहरूलाई आवश्यकता परिरहेको छ भने, उहाँहरूलाई खाँचो परिरहेको छ भने, उहाँहरूले आशा गरिरहनु भएको हुनुहुन्छ भने उहाँहरूसम्म पुगिजाओस्, उहाँहरूले यो पुण्यलाई प्राप्त गर्न सकोस्, यो पुण्यलाई प्राप्त गरी उहाँहरूको जीवनयापन राम्रो ठाउँमा राम्रोसँग भइजाओस् भनेर यसरी आफ्नो ठाउँमा पुगिसकेपछि त्यसरी हात जोडेर यसरी पितृलाई पुण्य सम्झिनुपर्ने हुन्छ है। जुन अहिले हामीले पाठ पढ्छौँ, यो पाठ पढ्ने पाठका अर्थहरू यसरी आएको छ र त्यस कारणले अहिले हामी भिक्षु भन्तेहरूबाट र हाम्रा उपस्थित हुनुभएका यस कार्यक्रममा र यस कार्यक्रमलाई सञ्चालन गर्दै आउनुभएका हाम्रा उपासक धनीराम राणाज्यू र त्यसै गरी उपासिका आशा राणाज्यू र त्यसै गरी हाम्रा बुद्ध विहारका सहकोषाध्यक्ष उपासिका सिरु बुढाथोकीज्यूले पनि उहाँ आजको यस पुण्य कार्य र यस पुण्य कार्य अथवा गृह प्रवेश मङ्गल घर पैचो मङ्गल कार्य अथवा यो शुभ कार्य गर्नुहुने सम्पूर्ण उहाँ थापा मगर परिवारजनहरूप्रति अनुकम्पा राखिदिनु भई विविध वचन पाठलाई अगाडि बढाइदिनु होला।
साधु, साधु, साधु।
सुरु गरौँ है।
पूजायामि मुनिन्दस्स सिरिपादसरोरुहे। पूजेमि बुद्धं कुसुमेनानेन पुञ्ञेन मेतेन च होतु मोक्खं। पुप्पं विलायति यथा इदं मे कायो तथा याति विनासभावं। गन्धसम्भारयुत्तेन धूपेन सुगन्धिना पूजाय पूजनीयानां पूजाभाजनमुत्तमं। घनसारपदित्तेन दीपेन तमदंसिना त्रिलोकाधिपं सम्बुद्धं पूजयामि तमोनुदं। वन्दामि चेतियं सब्बं सब्बठानेसु पतिट्ठितं। शारीरिकधातु महाबोधि बुद्धरूपं सकलं सदा। कायेन वाचा चित्तेन पमादेन मया कतं। अच्चयं खम मे भन्ते भूरिपञ्ञो तथागता। इमाय बुद्धपूजाय कताय सुतचेतसा चिरं तिट्ठन्तु सद्धम्मो लोको होतु सुखी सदा। इमाय बुद्धपूजाय यं पुञ्ञं प्रसूतं मया सब्बन्तं अनुमोदित्वा सब्बेपि तुट्ठमानसा पूरेत्वा दानसीलादि सब्बापि दसपारमी पत्वा यथेच्छितं बोधिं पुस्सन्तु अमतं पदं। इमाय धम्मानुधम्मपटिपत्तिया बुद्धं पूजेमि। इमाय धम्मानुधम्मपटिपत्तिया धम्मं
पूजेमि।
इमाय धम्मानुधम्मपटिपत्तिया संघं
पूजेमि।
अद्धा इमाय।
अद्ध इमाय पटिपत्तिया जाति जरा व्याधि मरणमहापरिमोक्षिस्सामि। इमिना पुञ्ञकम्मेन मा मे बालसमागमो सतं समागमो होतु याव निब्बानपत्तिया। इदं मे पुञ्ञं आसवक्खयावहं होतु।
इदं मे पुञ्ञं निब्बानस्स पच्चयो होतु। इदं मे पुञ्ञं सब्बे सत्ता सुखिता भवन्तु।